नेपालमा डलर कार्ड कसरी बनाउने? यदि हजुरहरू इन्टरनेसनल पेमेन्ट गर्न चाहनुहुन्छ, जस्तै online payment, Netflix, Amazon, Facebook ad, Google ad, यसैगरी टोफेल्स, आइल्स, जिआरई, जिम्याट लगायतमा एप्लिकेसन फीहरू तिर्न, ई कमर्स वेबसाइट जस्तै एमाजोनबाट सामानहरू अर्डर गर्न चाहनुहुन्छ, साथै च्याट जिपिटी, युट्युब लगायतको सब्सक्रिप्सन लिन परेमा र विदेशमा होटल बुकिङ गर्न, टिकट खरिद गर्न चाहनुहुन्छ भने डलर कार्ड आवश्यक पर्छ। डलर कार्ड अनलाइन वा ब्याङ्कमै गई समेत सजिलै बनाउन मिल्छ। एप्लाई गर्नको लागि नागरिकताको दुवै साइडको फोटो आवश्यक पर्छ, प्यान कार्ड आवश्यक पर्छ। प्यान कार्ड हजुरहरूले नागरिक एपबाट समेत एप्लाई गरी सजिलै प्राप्त गर्न सक्नुहुन्छ। हालचालै खिचेको फोटो आवश्यक पर्छ। जुन ब्याङ्कबाट डलर कार्ड बनाउँदै हुनुहुन्छ उक्त ब्याङ्कमा हजुरको ब्याङ्क एकाउन्ट हुनुपर्छ र राष्ट्रिय परिचय पत्र समेत आवश्यक पर्छ। यी सम्पूर्ण डिटेलहरू छन् भने ब्याङ्कमा गई आवेदन फर्म भरी डलर कार्ड पाउन सकिन्छ वा उक्त ब्याङ्कको मोबाइल ब्याङ्किङ एप मार्फत समेत अनलाइन नै एप्लाई गर्न सकिन्छ। कार्ड बनाउने शुल्क ब्याङ्क अनुसार फरक फरक रहने गर्छ। प्राय ब्याङ्कहरूले 500 रुपियाँ लिने गर्छन्। रिन्यू गर्न वा डलर लोड गर्दा समेत 500 रुपियाँ लिने गर्छन्। कुनै कुनै ब्याङ्कमा यो सुविधा निशुल्क समेत रहेको छ। नेपालमा डलर कार्डमा नेपाल राष्ट्र ब्याङ्कको सीमा अनुसार मात्र वार्षिक 500 युएस डलर लोड गर्न पाइन्छ। तपाईले आफ्नो ब्याङ्कबाट डलर लोड गरिसकेपछि मात्र खर्च गर्न सकिन्छ। डलर कार्ड अन्तर्राष्ट्रिय साइटहरूमा प्रयोग हुन्छ, त्यसैले कार्ड बनाउनु अघि आफ्नो ब्याङ्कमा सम्पर्क गर्नुहोला। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूलाई विदेश जानको लागि professional Europass CV, cover letter, police report बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ।